हाम्रै खेतबारी वरपर जङ्गलमा देखिरहने वनस्पति पनि बहुमूल्य र उपयोगी हुन सक्छ। नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीमा। आज हामी हाम्रै वरपर भएको तर हामीले व्यवस्था गरिरहेको जडीबुटीको बारेमा जानकारी दिँदैछौँ। आजको विषयवस्तु रहेको छ बहुमूल्य उपयोगी चिराइतो खेतीबारे। अब सुरु गरौँ चिराइतोको परिचयबाट। चिराइतो महत्त्वपूर्ण औषधियुक्त वनस्पति हो। यो प्रजाति करिब आधा मिटरदेखि 1.5 मिटरसम्म अग्लो हुने गर्छ र यो बिरुवा 2 वर्षसम्म बाँच्न सक्छ। हरेक आँखाको दुवैतिर पात र हाँगा पलाएको हुन्छ। एउटै फुलमा भाले तथा पोथी दुवै अङ्ग पाइन्छन्। नेपालमा चिराइतो खेती हिमाल र पहाडतिर समुद्री सतहबाट 1200 देखि 3000 मिटरसम्मको भेगमा पाइन्छ। यसको लागि साधारणतया 2000 मिटर उचाइ उपयुक्त मानिन्छ। पूर्व र पश्चिम फर्केका पाखाहरू खेतीको लागि राम्रो हुन्छ। चिराइतोको प्रयोग। स्वादमा ज्यादै तितो हुने यो बिरुवामा पाइने मुख्य तत्त्व चिरेटिन हो। चिराइतोको सम्पूर्ण भागलाई उपयोगी मानिन्छ। यो जडीबुटी विभिन्न प्रकारको रोगहरू निको पार्न प्रयोग गरिन्छ। आयुर्वेदिक पद्धति अनुसार यसलाई ज्वरो, रुगाखोकी, घाउखटिरा, स्वाद र रुचि बढाउने आदि कार्यहरूमा प्रयोग गरिन्छ। चिराइतोको लागि माटो प्राङ्गारिक पदार्थ प्रशस्त भएको माटो राम्रो हुन्छ। 4.7 देखि 5.5 सम्म माटोको अम्लीयपना भएको माटोमा चिराइतो खेती राम्रोसँग सप्रन्छ। चिराइतोका जातहरू। हालसम्म नेपालमा चिराइतोको कुनै पनि जात सिफारिस गरिएको छैन। ठाउँ र उचाइ अनुसार यसका विभिन्न स्थानीय जङ्गली जातहरू पाइन्छन्। चिराइतोको प्रसारण विधि। चिराइतोको खेती बिउबाट गरिन्छ। यसको बिउ ज्यादै मसिनो र हावाले उडाउन सक्ने हुनाले ब्याडमा बिउ छर्नु अघि एक भाग बिउमा 10 भाग जति बालुवा मिसाएर छर्नुपर्छ। बिउ छर्दा 4 देखि 5 इन्चको लाइनमा रोप्दा राम्रो हुन्छ। यसरी राखेको बिउबाट 20 देखि 25 दिनमा बेर्नाहरू उम्रन थाल्दछन्। कार्तिक र मङ्सिरमा सङ्कलन गरेको बिउ राम्रोसँग सफा गरेमा 90% सम्म उम्रन्छ। भण्डारण गरेको बिउमा उमार शक्ति कम हुँदै जान्छ। बिउ बाहेक अन्य भागबाट पनि बेर्ना उत्पादन गर्न सकिन्छ। पातबाट चिराइतोको प्रसारण गर्दा एक वर्षे बिरुवाबाट 25% सम्म मात्र बिरुवा उत्पादन गर्न सकिन्छ। काण्डबाट प्रसारण गर्दा 25 देखि 40% बिरुवा उत्पादन गर्दा कटिङलाई रुटेक्स हर्मोनमा डुबाएर बालुवामा घुसार्नु पर्दछ। यस्तो टुक्राबाट 15 दिनभित्रै जरा पलाउन थाल्दछ। यसरी तयार भएको बेर्नालाई चिराइतोको खेती गर्न तयार पारिएको जमिनमा सार्नु पर्दछ। चिराइतो रोप्नका लागि जमिन तयारी र बेर्ना सार्ने। बेर्नाहरू करिब 6 देखि 8 इन्च अग्ला भएपछि खन्जोत गरी तयार गरेको जग्गामा बिरुवादेखि बिरुवा बीचको दूरी 1 हात र ड्याङ बीचको दूरी 1.5 देखि 2 हात फरक पारी वर्षाको समयमा सार्नु पर्दछ। यसरी बिरुवाहरू सारेको ठाउँमा पानीको निकास राम्रो व्यवस्था हुनु अति आवश्यक हुन्छ। चिराइतो सङ्कलन तथा भण्डारण। चिराइतोको बिरुवा उम्रेको पहिलो वर्षमा गाँज हाल्ने र दोस्रो वर्षमा मात्र बिरुवामा डाँठ हाली फुल तथा बिउ लाग्ने गर्दछ। तसर्थ बिउ तथा बाली सङ्कलन पनि बिरुवा उम्रेको दोस्रो वर्षमा गरिन्छ। सङ्कलन गर्दा पुरै बिरुवाहरू उखल्ने गरिन्छ। उखल्ने काम सकिएसकेपछि 5 देखि 7 दिनसम्म घाममा सुकाउनुपर्छ। यसका बिउहरू ज्यादै मसिनो हुनाले सुकाउँदा कपडा वा पोलिथिन ब्यागमा सुकाउनु उपयुक्त हुन्छ, ताकि बिउ सङ्कलन समेत सजिलै गर्न सकियोस्। बजार व्यवस्था र वित्तीय विश्लेषण। चिराइतोको बजार माग निकै राम्रो पाइएको छ। यसको बजार मूल्य सामान्यतया 250 देखि 300 रुपियाँ प्रति केजीसम्म पर्दछ। हाल नेपालको 40 जिल्लाबाट चिराइतो सङ्कलन भइरहेको छ, तर पूर्वबाट मात्रै चिराइतोको 80% भन्दा बढी परिमाण उत्पादन हुन्छ। धन्यवाद। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट गरी बताउनुहोला। थप यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।